जेनजी आन्दोलनका शहीद ललितपुरका विनोद महर्जनको ललितपुर सुन्धारा स्थित घरमा हामी पुग्दा घरमा टेको लगाइएको थियो। पुरानो घर भएकाले कुनै पनि प्राकृतिक विपदमा सुरक्षित होस् भनेर विनोदले नै टेका लगाउनु भएको थियो, तर आज उहाँ नै हुनुहुन्न। जेनजीले गरेको प्रदर्शनका क्रममा भदौ 23 गते प्रहरीले बानेश्वरमा चलाएको गोली लागेर विनोद शहीद हुनुभयो। 3 दिदी र 2 दाजुभाइ मध्येका कान्छो भाइ विनोदको कुनै राजनैतिक दलसँग आबद्धता थिएन। बिन्दास स्वभावका उहाँमा देशका लागि केही गर्नुपर्छ भन्ने हुटुटी भने थियो। सहरमा आन्दोलन सुरु हुनै लागेका बेला आमाले पाकिसकेको खाना खान आऊ भन्दा एकैछिनमा आउँछु भनेर बाहिरिएका विनोद त्यसपछि कहिले नआउने गरी अस्ताउनुभयो।
जुन आन्दोलनमा जाने क्रममा चाहिँ घरमा चाहिँ जान्छु नै भनेर चाहिँ गएको थिएन। साथीहरू आएको थियो, साथीहरूले बोलाएर चाहिँ साथीहरूसँग चाहिँ बाहिर चाहिँ निस्केको थियो। आमाले चाहिँ खाना खाना खाएर जाऊ भन्दा पनि होइन, एकछिनमा आउँछु भनेर चाहिँ निस्केको हो।
हस्तकला सहितका कलाकारितामा पोख्त विनोद जे भेट्यो त्यसलाई सिँगारिदिनुहुन्थ्यो। उहाँले घरका भित्तामा विभिन्न नारासहितका चित्र बनाउनु भएको छ। घर कोठा भित्ता मात्र नभएर ट्युबलाइटमा समेत उहाँले रङ भर्नुभएको छ। अहिले परिवारका सदस्यहरू विनोदले बनाएका चित्र हेरेर सम्झिरहेका छन्।
यो होइन ओखरको बोक्रा के काम, मलाई राख्नु न दिदी, ओखरको बोक्रा चाहिँ नफाल्नु भन्नुहुन्थ्यो कि। 2 वर्षको ओखरको यो भाइटिका गर्दाखेरिको यो ओखरको, हामीले अरू बेला खाएको ओखर होइन, भाइटिका गरेर हामीले जुन उहाँलाई दियौँ नि भाइलाई, त्यही ओखर उहाँले जुन फुटाइसकेपछि त यो बोक्रा मात्रै बाँकी हुन्छ नि त, यो बोक्रालाई चाहिँ उहाँले आफ्नै स्टाइलमा चाहिँ यसरी चाहिँ डिजाइन गर्नुभएको। पछि हामीलाई देखाउनु भयो उहाँले कि दिदी तपाईँहरूले भन्नुहुन्थ्यो नि भाइले यसको के गर्नुहुन्छ के गर्नुहुन्छ भनेर सोध्नुहुन्थ्यो नि भनेर यो देखाउँदाखेरि हामी सबैजनाको आँखा रसाएको थियो त्यो बेला। र अहिले उहाँको सम्झनाको स्वरूप चाहिँ हामीसँग यो मात्रै रह्यो, हाम्रो भाइ चाहिँ रहनु भएन।
विनोदको परिवार अहिले शोकमा छ। सरकारले उहाँलाई शहीद घोषणा गरेको छ। भ्रष्टाचार र बेथिति विरुद्धको आन्दोलनमा होमिएका विनोद जस्ता शहीदको योगदान खेर नजाओस् भन्ने कामना परिवारका सदस्यहरूको छ।
देशको लागि बलिदान दिने मेरो भाइ विनोद महर्जनले त्यो रगत चाहिँ खेर नजाओस् भन्न चाहन्छु। आमाको विचार पनि त्यही हो। अनि देशको लागि बलिदान दिएर गोली थाप्न पनि तयार हुने मेरो भाइ हो। माग शहीद हो, शहीद त तत्कालको लागि घोषणा त भयो, तर हाम्रो पीडा कम होस् भन्नको लागि चाहिँ गर्यो। त्योभन्दा नि पछि ऊ ताकी ताकी गोली हान्ने, ती ताकी ताकी गोली हान्ने र आदेश दिनेलाई छानबिन हुनैपर्छ।
विनोदकी दिदीले भने जस्तै यो घटनाको छानबिन हुनुपर्छ। सरकारले छानबिन गरी निर्दोष युवामाथि गोली बर्साउने र आदेश दिनेहरूलाई कारवाही गर्नुपर्छ। त्यति मात्र होइन, विनोद जस्ता शहीदहरूले उठाएको भ्रष्टाचार र बेथितिको अन्त्य हुनुपर्छ, अनि मात्र शहीदले बगाएको रगतको कदर हुनेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा पङ्कज श्रेष्ठका साथ कृपाल गौतम, काठमाडौँ।